हेलो नमस्ते, म चाहिँ रमेश लामिछाने। आज चाहिँ म एउटा हाम्रो गाउँमा अङ्कलको है बाबाको चौरासीको पूजा थियो, त्यहाँ पूजामा थोरै ढिला भयो आउनको लागि चाहिँ त्यहाँ पूजामा जाँदैछु। गाडीको पार्किङ चाहिँ एकदम फुल रहेछ, अलिकति ढिला चाहिँ भयो है। कन्टिन्यू म पूजामा जाँदैछु। भाइ के छ, पूजा घर कता हो?
हजुर, पूजा गरे यता सिधै जाने हो।
हो ल ठिक छ। म चाहिँ आज आउन त पहिलोचोटि पनि आएको थिएँ, तर घर चाहिँ ठ्याक्कै कहाँ हो भन्ने मलाई थाहा थिएन। बाजा पनि बजिरहेछ, म ठ्याक्क पुग्छु अब है त्यहीँ। ठाउँ चाहिँ कमी अरे। ल
लाइक गर।
नसोइ नसोइ फुच्चे, के खाएको हौ?
चाउचाउ।
चाउचाउ है? कहाँ पूजामा आएर चाउचाउ खाने हो त नि यार, खिर खानु खिर।
खिर पनि खाएको, चाउचाउ पनि खाएको।
गुड। ल है म उता पूजातिर हुन्छु। फुच्चेहरूले चाहिँ यहाँ चाउचाउ खाँदै, बालापन त हो नि, चाउचाउ खाँदै बस्दै गरेको रहेछन्। ठिक छ, रमाइलो दिन यो। अङ्कल भत्ति जसरी भए पनि मेरो आँगन टेक्न पर्छ है भन्नुभएको थियो अङ्कलले। ढिला चाहिँ भयो, अलि पहिल्यै आउनु पर्ने थियो, पूजाको सम्पूर्ण भिडियो चाहिँ मैले समेट्न पर्ने थियो। बिहान चाहिँ यो गेटको आमाको चौरासीको पूजा रहेछ है। माहौल चाहिँ ठिक छ, राम्रो छ। ओ दाजु नमस्ते नमस्ते, के छ, आराम हुनुहुन्छ?
यिनीहरूलाई पठाउनु हामी सबै बसेर
दाजु नमस्ते। दाइ सबजना पूजामा आउनु भएको होला है। कता हो जग्गिया लगाएको त हो? ए ल, अहिले चाहिँ त्यहाँ बाजाको रमाइलो पछि म जग्गियातिर जाँदैछु है। खै ल ल, यसो मलाई बाटो छोडिदिनु त है। हस्। यहाँ चाहिँ आमाले अलिक टिको लगाइदिने है कार्यक्रम भइराखेको रहेछ।
त्यहाँ खोजेको
यहाँ प्रसादै गराउने खाना खानको लागि। के छ दाजु, ल थोरै थोरै खाम त, मलाई धेरै भोक त लाग्यो होइन। आराम हुनुहुन्छ नि? यो चाहिँ पूजाको विशेष खाना है। चौरासीको पूजा भएको कारणले अलिकति खाना चाहिँ भेजिटेरियन जस्तै हुन्छ। त्यसलाई चाहिँ पकाउँदै हुनुहुन्छ। मलाई थोरै हालिदिनु है।
खेती लाम्ने त आमालाई त अझै पनि रहर छ के अरे होइन, अझै पनि थप्छाम के अरे खेती लाम्न त म।
यो चाहिँ पुलाउ फेरि धेरै नराख्नु है, धेरै नराख्नु है। हजुर, त्यसलाई पहले खाने। यो के को तरकारी हो दाइ?
यो केराउको आलु, मटर मटर मटर,
केराउको। धेरै नराखिदिनु है। मटर दिनुहोस् है।
काउली, सिमी, आलु, यो अचार, मुला, टमाटर है।
काउली। त्यति भएपछि मलाई पुग्यो, अरू नहाल्नु है, अरू नहाल्नु, नराख्नु।
अब यो चेरी,
गुलियो चाहिँ अलिकति मन पर्दैन मलाई, बस।
यसलाई भन्छ सलाद। हाम्रो रमेश राई।
ल ल है, अब चाहिँ थोरै म खानातिर लागेँ।
ल thank you.
खाना चाहिँ मिठो भएर चाहिँ एकदम।
ल आमा मलाई पनि लगाइदिनु त।
उहाँलाई पनि लगाइदिनु पऱ्यो, तपाईँलाई लगाइयो एउटा फल। ल ए यो पैसा दिनु ल।
ल ल आमा है, फैलाउनु त हात।
ल।
फाइनल टिको पनि लगाइयो।
ल ल भिडियो बनाऊ है।
ल ल दाजु आराम हुनुहुन्छ नि होइन?
ए के छ भाइ, ठिक छ नि? ल
हिजै आउनु रहेछ, म दमौलीतिर गएको थिएँ।
म त बाटो आज तिमीलाई फोन गरेको थिएँ नि त।
ओहो ल ल ल ल एकदम ठिक छ दाजु।
ए ल ल ल ल ल ठिक छ नि है। ल पख एकैछिन है, यहाँ डुलाएर जाने हो है।
ल ल ल ल मेरो दाजु हुनुहुँदो रहेछ, मैले त हेर्दै नहेरेको दाजुहरू अहिलेसम्म।
ए ल ल ल ल रमेश सर, रमेश भाइ ठिक छ। ल आज चौरासीको अवसरमा भेट्ने अवसर भयो।
हजुर
हाम्रो एकदम कर्मशील युवा, एकदम धेरै परिश्रम गर्ने, ठिक छ। ल ल
ल दाजु है, अहिले घुमाउने बेला जानुपर्छ कि नै?
अब परिक्रमाको निम्ति निर्देशन दिएको छ, ठिक छ।
ए ल
अब।
अब चाहिँ यहाँ आमालाई पूजामा अब त्यो जस अब पूजाको त्यो डोलीमा राखेर गाउँ घुमाउने, कता कता जाने भन्ने कुरा हुन्छ। ठ्याक्क टाइम आइसकेछ। अब आमालाई चाहिँ डोलीमा राखेर अब गाउँ घुमाउने है, कता कता चाहिँ लानुपर्ने। जस त्यो फुल चाहिँ अपडेट म दिने कोसिस गर्छु। अब मलाई चाहिँ सबैभन्दा यो चौरासी पूजाको सबैभन्दा बेस्ट लाग्ने पार्ट नै है, डोलीमा राखेर गाउँ घुमाउने भनेको एकदम मनपर्छ मलाई। हेरौँ तयारी हुँदैछ, भित्र के हुँदैछ। अब
सामान यही छ बे, कहाँ लिएर गए?
अब चाहिँ आमालाई डोलीमा राखिसकेको अवस्था छ।
ढाकाको ल्याइदिए अरे, ढाकाको एउटा ल्याइहाल्छ, ढाकाको राख्नु।
एकदम सबैजना खुसी मानेको टाइम है, कोही भजनमा कोही बाजामा है।
एकछिन आयो, एकैछिन है, एकैछिन ए गङ्गे दाइ, एकछिन एकछिन।
हिँडिहाल्यो कि कसले भन्दाखेरि हिँडिहाल्यो।
यहाँबाट चाहिँ अहिले बाजालाई अगाडि लगाएर आमालाई चाहिँ डोलीमा राखेर अब कसरी हुन्छ के हुन्छ, जस माहौल चाहिँ यही छ, तातेको छ है। यही हो है चौरासी पूजाको होइन, एकदम 84 वर्षको बिचमा बाँच्न पाउनु भनेको नै एकदम यस्तो खुसीलाई हेर्नु त। ल है ल है, अलि भजन गाउनु पऱ्यो, भजन कम भयो।
चकिया चाहिँ घुमाइराख्नु भएको छ। मैले चाहिँ सबै ल अलिकति ल अलिकति आउनु आउनु। यति भइसकेपछि म चाहिँ अब अगाडिबाट जान्छु है। आमा चाहिँ अगाडि पुगिसक्नु भएको छ। यो चाहिँ आज है कमेरे प्रेम अङ्कलको आमाको चौरासीको पूजा है। भति जसरी भए पनि आउनै पर्छ भन्नुभएको थियो। माहौल चाहिँ एकदम रमाइलो छ। हजुरआमाको चौरासीको पूजा सबजना खुसियाली। हेर्नु त, एउटा 84 वर्षको उमेरसम्म पाउनु भनेको पनि एकदम बाँच्न पाउनु भनेको नि एकदम भाग्य हो। हेर्नु त यस्तो खुसियाली मर्ने बेलामा जस
हजुरहरू अगाडि आउनु।
एकदम रमाइलो है। यो आज चाहिँ चौरासीको पूजा है। ल ल भजन भजन ल ठुकिहाल्नु त बुवा। यो हाम्रो बुवाको चाहिँ बाजा समूह हो। कहाँको बाजा अरे बुवा यो? सरादीको बाजा हो। एकदम मिठो बजाउनु हुँदो रहेछ। एकचोटि ल त मिठो। ठिक छ नि सुनि ल होइन?
ए हाम्रो त आएकै छैन होइन। ल दामी हो।
ल है
दाइ सुमन दाइ के शब्द
के को बारेमा?
दाजु, ल आज पूजा भनिदिनु न पूजा।
जासु आजको?
आजको यो चाहिँ पूजाको अवसर यस्तो उत्साहित, यत्रो चाहिँ 84 पूजामा यहाँ सहभागिता देख्दा सबै उत्साहित। हेर्नु न, आज बिहानबाट सबै उत्साहित। बिहान पानी परेको थियो, त्यो पानी पर्नाले यज्ञको चाहिँ सुरुवातको एकदम समयमा चाहिँ यहाँ शुभकामना दिए जस्तो लाग्यो। तर आज यस बेलासम्म मान्छेहरूको उपस्थिति देख्दा एकदम हर्ष उल्लास लगाइरहेको छ।
त्यही त। जी होस्, आजको बिहानसम्म चाहिँ पानी परेको थियो, अहिले मौसमले एकदम राम्रो साथ दियो नि है।
पूजा पनि एकदम राम्रोसित सम्पन्न भयो।
बिहान सबै चिन्तित भयो नि एकछिन त।
ल दामी हो।
जे होस् अहिले चाहिँ ल
ल सब्सक्राइब गरिदिनु होला च्यानलमा। नाम के अरे च्यानलको नाम?
रमेश लामिछाने RMLC है एकदम यो मन्दिर अहिले आमालाई चाहिँ मन्दिरमा ल्याएर घुमाउने होला नि त चाहिँ त्यस्तो गर्छ।
अब घुमाएर।
अब रमाइलो चाहिँ एकदम भइरहेको छ होइन। म यसो यतै राख्छु एकछिन। जस आजलाई चाहिँ लगभग यति नै भयो भिडियो चाहिँ। अनि अलिकति दौडकुद नै धेरै भयो, बसी भयो, हल्का थकाइ लागे जस्तो पनि भयो। अझ त्यस्तो विशेष केही भइहालेछ अझ राम्रो म देखाउनेछु। यो फुल भिडियो चाहिँ मेरो युट्युब च्यानलमा आउँछ, सबैजनाले हेरिदिनु होला है।